समस्यालाई पनि एकदमै दुई धारे, संसारको दुई धारे तरबारले भन्दा पनि छिट्टो काट्ने, यस्तो जतिसुकै मै हुँ भनेर बस्ने दुष्ट आत्माका हरेक करतुतहरूलाई पैताला मुनि पारेर हामीलाई उच्च स्थानमा बस्न सक्ने यस्तो शक्ति र सामर्थ्यलो वचन लिएर आउँदै हुनुहुन्छ। हामी सम्पूर्णको आत्मीय आमा हुनुहुन्छ होइन, आदरणीय प्रमिला लोहनी म्याम हजुरलाई यस स्टेजको अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त म्याम हजुरको लागि एकदमै सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। त हामीले केही दिन सक्दैनौँ, त ताली र धन्यवाद त हामीले दिन सक्छौँ पक्कै पनि। त परमात्मालाई धन्यवाद यीशु मसीहको नाममा।
धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसै मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उदार शान्ति केन्द्र नेपालकै अग्रज अगुवा हुनुहुन्छ आदरणीय जो रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा पनि रहनुहुने यसै संस्थाको प्रमुख जो हाम्रो दीपक लोहनी सर हजुर यस टाइम हाम्रो माझमा हुनुहुन्न, गजुरी भन्ने ठाउँमा परमात्माको महिमा उद्घाटन कार्यक्रममा गइरहनु भएको छ। उहाँलाई पनि पिताको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई जन्म दिनुहुने मेरो आमा यस स्थानमा उपस्थिति हुनुभएको छ। आमा हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै महिमा सञ्चालन गर्नुहुने हाम्रो नेहा श्रेष्ठ म्याम हजुर र सरोज श्रेष्ठ बाबु हजुरमा दुवैजनामा परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै स्थानमा रहनुहुने परमात्माको पवित्र अनि निर्दोष लिडरजनहरू हजुरहरू सम्पूर्णमा म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। जो आफूले कष्ट भोगेर, आफूले कष्ट सहेर जनहरूको सेवामा खटिरहनु भएको छ, परमात्माको महिमामा म अघि बढ्नुपर्छ, मैले कष्ट भोगेर पनि अरूलाई सहजताको मार्ग बनाइदिनुपर्छ, मैले दुःख कष्ट सहेर पनि अरूलाई उत्साहित बनाउनुपर्छ भनेर हरेक टाइममा हरेक समयमा परमात्माको राज्यमा अघि बढ्नुहुने, अघि बढ्न खोजिरहनुहुने हजुरहरू सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान साथै परमात्माको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर हजुरहरू विभिन्न एरियाबाट उपस्थिति रहनु भएर परमात्मालाई विश्वास गरेर परमात्मा पिताजीबाट उद्धार पाइन्छ भनेर त्यो विश्वास, त्यो भरोसा, त्यो आशाको साथमा यसै स्थानमा जुटिरहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद सधैँभरि हजुरहरूको जीवनमा मिलिरहोस्। परमात्मा, मेरो प्रार्थना हरेक दिन यही रहेको छ, कसैको आँखाबाट दुःखको आँसु झरेको देख्न नपरोस्, कोही नसा हड्डी नचलेर लत्रेको देख्न नपरोस्, घरबार बिग्रेको देख्न नपरोस्। पिता, शैतानले रोगमा शोकमा पारेकाहरूलाई तपाईँले उज्यालोको ज्योतिमा सारेर भरिपूर्ण आशीर्वाद दिनुहोस्। तपाईँ हाम्रो प्रार्थनालाई परमात्माले आज सुन्नु भएर हरेकको जीवनमा ठुला ठुला गवाई आशीर्वाद दिनु भएर हराभरा बनाउनु भए परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो समयमा शरीरलाई गर्मी छ हैन, गर्मीले शरीर छटपटाहट भए तापनि मनमा ईश्वरबाट पाएको आनन्द, पाएको गवाही, पाएको खुसी, ईश्वरले दिनुभएको आशीर्वादलाई याद गरेर सम्झेर खुसी भएर परमात्मा शरीरमा गर्मी भएर के भयो त, मनमा तपाईँले शीतलता दिनुभएको छ पिता, आनन्द दिनुभएको छ पिता, मनमा शान्ति दिनुभएको छ पिता भनेर परमेश्वरमा खुसी भएर यो समय हो हल्ला बातचित नगरिकन एकै परमात्मामा मन लगाइरहनु भएको छ। यो शक्ति दिनुहुने परमात्मालाई एकचोटि सम्पूर्णले शिरभन्दा माथि हात लगेर अरू बस्ने गरी तालीले सम्मान गर्नुहोस् त। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमात्माको ठुला ठुला गवाईहरू पनि तपाईले हाम्रो लागि दिनुभयो पिता। यो परमेश्वर हामी भित्र हुनुहुन्छ भन्ने ठोस प्रमाण नै यो गवाई हो। आज सुनेका गवाई जो परमेश्वरले तपाई हाम्रो लागि दबाईको स्वरूपमा दिनुभयो, जसले संसारमा मन नछरिकन आज भएका गवाईमा पिता तपाईले मेरो लागि दबाई दिनुभयो, दबाईको काम गरिसक्नुभयो, मलमपट्टि लगाइसक्नुभयो पिता, उपचार तपाईको तर्फबाट भइसक्यो भनेर जसले मन तयार गर्नुभएको छ उसको जीवनमा परमात्माले खुद बनाउनु भयो, खुद डाक्टर भएर उपचारको काम परमेश्वर गरिरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा शैतानले तपाई हाम्रो जीवनमा हैन सम्बन्ध बिग्रेको घर बनाएर बसेको थियो, क्यान्सरको घर बनाएर बसेको थियो, हैन हेपाटाइटिस डिप्रेसनको घर बनाएर बसेको थियो दुष्ट आत्माले। आज मात्रै आउनु भएको छ, केही समय अगाडि आउनु भएको छ, परमेश्वरको महिमा सुनिरहनु भएको छ, गवाही वचन भजन सुन्दै गर्दा हजुरहरूलाई केही शरीरमा गाह्रो कठिनाई झन बिमार चर्केको जस्तो महसुस भइरहेको छ भने यो वचनमा मन लगाउनुहोस्, ध्यान लगाउनुहोस्। समस्या केही होइन, निको पार्नेवाला परमात्मा पिताजी हाम्रो साथमा हुनुहुन्छ। दुष्ट आत्माले विभिन्न समस्याको, रोगको, अशान्तिको, ऋणको, हैन चिन्ताको घर बनाएर बसेको थियो। शैतानले संसारमा उपचार पाउन धाउँदाखेरि झन भएको अलिअलि खुसी पनि लुटिएको थियो। परमेश्वर पिताले जुन दिन चुनेर यस महिमामा उहाँको राज्यमा ल्याउनु भयो, त्यो दिनको दिनबाट शैतानले हाम्रो जीवनमा बनाएका सारा समस्या र अशान्तिका घरलाई परमात्माले भत्काइदिनु भयो। यो महिमा सुनिरहेको टाइममा हजुरहरूलाई गाह्रो फिल भएको छ भने वचनमा पक्का विश्वास गर्नुहोस्। गाह्रो र समस्या कष्ट तपाईलाई होइन, तपाई हाम्रो जीवनमा समस्याको रोगको घर बनाएर बसेको शैतानलाई गाह्रो भइरहेको छ, त्यो निस्केर गइरहेको छ। त्यसको घरलाई परमात्माले वचन र गवाईको द्वारा भत्काइरहनु भएको छ। अनि आफू बसिरहेको घर भत्किँदा त जसलाई नि पीडा भइहाल्छ नि, हुँदैन त? म बस्न पाइनँ, डेरा जमाउन पाइनँ, म निस्किन पर्ने भयो, मेरो घर भत्कियो, जसलाई पनि पीडा हुन्छ। यो समयमा पीडा तपाईँ हामी खुदलाई भएको होइन, तपाईँ हाम्रो जीवन बिगार्ने शैतानलाई पीडा भइरहेको छ, त्यो निस्केर गइरहेको छ, हामीलाई आशीर्वाद मिलिरहेको छ। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा त्यो समयमा हाम्रा गुरु येशू मसीहले महिमा गर्ने टाइममा एकजना यस्तो बिमारी हुनुहुन्थ्यो, छारे रोग लागेर हैन बेडमै लम्पतार परेर बसेको अवस्था थियो, खाटबाट उठेर चल्न नसक्ने स्थिति, कुनै साथीभाइले शरीरमा बोक्न नसक्ने स्थिति, शरीर लत्रेको अवस्था, गिरेको अवस्था हैन। त कति समय अगाडिदेखि खाटमा लम्पतार परेर सुतेको अवस्था थियो। परमेश्वरको शक्ति येशूमा छ भनेर समाचार त पाउनु भएको, जान सक्ने स्थिति थिएन, चल्न सक्ने स्थिति थिएन हैन। त्यो टाइममा येशू मसीहको मात्रै हातमा परमात्माको शक्ति थियो भने आज जुन दिन ग्रहण चङ्गाई गर्छौँ हरेकलाई परमात्माले परमेश्वर पिता हुनुहुन्छ, येशू अर्थात् प्रभु अर्थात् गुरु हुनुहुन्छ हैन। परमेश्वरलाई पिता मानेर आत्मामा राखे, येशूलाई प्रभु अर्थात् गुरु मानेर शिरमा राखे भनेर विश्वास गरेको दिनबाट परमात्माको पवित्र अनि शक्तिशाली परमेश्वरले हरेकलाई बनाउनु भएर अधिकार पनि येशू मसीहलाई दिएको अधिकार हरेकलाई दिनुभयो अनि खुदै तपाईँ हामीलाई येशू मसीहको जग्गामा राख्नुभयो। परमात्मा पिताले त्यो टाइममा येशूको हातमा मात्रै शक्ति थियो। जो जहाँ बिरामी भए पनि कष्ट परे तापनि येशूकै पासमा गएर वचनहरू सुन्न पर्थ्यो, चङ्गाईहरू लिन पर्थेन। एक दिन त्यस्तो बिरामी भएको व्यक्ति जो छारे रोग लागेर खाटमा लम्पतार परेर बसेको व्यक्तिलाई के भयो त भन्दा येशूको हातमा त शक्ति छ ईश्वरको। कस्तो शक्ति? निको पार्ने शक्ति, जिउँदो गराउने शक्ति, सही मार्गमा डोराउने शक्ति, सही सम्बन्ध बनाउने शक्ति, सही मन र सही सोच प्रदान गर्ने शक्ति येशूको पासमा छ। नसा हड्डीलाई तागत मिल्ने शक्ति येशूको हातमा छ हैन? त थाहा त थियो। तीन चारजना व्यक्तिले के गरे भन्दा एक दिन येशू मसीह कुनै ठाउँमा हुनुहुन्छ भन्ने खबर पाएपछि त्यो बिरामी धेरै वर्ष अगाडि रोगमा ग्रसित भएर खाटमा लत्रेर बसेको अवस्था थियो। एक दिन गुरु येशू मसीह कुनै ठाउँमा महिमा गर्दै गर्नु हुँदाखेरि त्यो बिरामीलाई उहाँको कोही आफन्तले तीन चारजना व्यक्तिले खाटै समेत बोकेर येशू मसीहले महिमा गरिरहेको ठाउँमा लानुभयो, होइन? लिएर जानुभयो। अब येशूको पासमा त जानुभयो, भिड छ, सुन्ने ठाउँ छैन, बोल्ने ठाउँ छैन, भेटेर फेस टु फेस बातचित गर्ने ठाउँ छैन, होइन? खुद्द गएर अगाडि कुरा राख्नु ठाउँ छैन, यति धेरै भिड छ, ठेल मठेल छ, छुन सक्ने र भेट्न सक्ने स्थिति छैन। अब के गर्ने त? निको त हुनु छ, निको त परमेश्वरले नै पार्नुहुन्छ, विश्वास पनि छ। अब के गर्ने त भन्दा झिँगटीको छत भएको छाना, झिँगटीको छाना भएको घरमा हुनुहुन्थ्यो। ढोकासम्म, ढोका बाहिरसम्म मान्छेहरू हुनुहुन्थ्यो। परमेश्वरका जनहरू, लिडरहरू महिमा गरिरहनु भएका वचन सुनिरहनु भएको थियो। त उहाँहरूमा यस्तो विश्वास आयो त्यही सेकेन्डमा, होइन? आखिरमा त्यहाँ गएपछि निको हुन्छ भने किन उहाँको पासमा नलानु? र झिँगटीको छतमा जानुभयो, छानामा जानुभयो, होइन? बिरामीलाई खाटै समेत लिएर जानुभयो। अनि छानामा गएर झिँगटी उक्काउनु भयो। झिँगटी उक्काइसकेपछि त्यो बिरामीलाई खाटै समेत गुरुको पासमा फ्याँकिदिनु भयो। त्यो देख्दा गुरु दङ्ग पर्नुभयो, होइन? वचन खाएर पनि, महिमामा जुटेर पनि विश्वास गर्नुभएको हुँदैन, शङ्का गर्नुभएको हुन्छ। तपाईँले कस्तो विश्वास गर्नुभयो? लड्ला कि गिर्ला कि फेरि नसा हड्डी टुटफुट होला कि, चिन्ता नि छैन, शङ्का नि छैन। कस्तो विश्वास गरेको ए मानिस तिमीले, होइन? अनि गुरुले परमात्माको वचन बोल्नुभयो, तिम्रो विश्वासले तिमी निको भइसक्यौ, परमेश्वरलाई धन्यवाद गरेर जुरुक्क उठ त भन्ने बित्तिकै जब वचन आयो तब उठ्न सक्ने भइहाल्यो। परमेश्वरको शक्तिले, परमेश्वरको सामर्थ्यले, परमेश्वरका जिउँदा वचनले, होइन? परमात्माको मुख भई येशू मसीहले वचन बोल्नुभयो। त्यही भएर हामीले समस्या रोग आएको बेलामा हालतको शब्द नबोलिकन वचन बोलिहाल्नुपर्छ। जब वचन बोल्छौँ अनि परमेश्वरबाट हामीलाई आशिषहरू प्राप्त भइसकेको हुन्छ। देर छैन, टाइम लाग्दैन, सेकेन्ड पनि धेरै हुन्छ परमेश्वरलाई काम गर्नको लागि। अघिसम्म खाटले बोकेर ल्याएको व्यक्ति झिँगटी हटाएर छतबाट गुरुको पासमा फ्याँकिदिनु भयो। त शङ्का नगरी, डर नमानी, चिन्ता नमानी म निको भइहाल्छु नि, होइन? अगाडिदेखि नै लत्रेको छु, फेरि लत्रिउला सोच्नु भएन, शङ्का गर्नु भएन, कमजोरी मन गर्नु भएन। त्यहाँ छेउमा जाने बित्तिकै म निको हुन्छु भन्ने विश्वास गर्दाखेरि खाटै समेत छतबाट फ्याँकिदिँदा, येशूको पासमा फ्याँकिदिँदा येशूको मुख भएर परमेश्वरले वचन बोल्नुभयो। जब वचन बोल्नुभयो तब निको भइहाल्नुभयो, होइन? त्यो देखेर त्यहाँ भएका मनुष्यहरू दङ्ग पर्नुभयो, छक्क पर्नुभयो। अनि फेरि येशूले के गर्नुभयो? वचन बोल्न थाल्नुभयो, अब उठ त, अघिसम्म तिमीलाई खाटले बोकेर ल्याएको थियो, अब त्यही खाटलाई तिमी आफै बोक अनि घरतिर जाऊ भनेर परमेश्वरको मुखद्वारा वचन बोल्नुभयो। जसो वचन बोलिएको त्यसै गर्नुभयो, जुरुक्क उठ्नुभयो। अघि एकछिन अगाडि खाटले बोकेर ल्याएको मानिस अब खाटैलाई आफैले बोकेर घर जान सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। समय लागेन, टाइमै लागेन, जब वचन आयो तब काम भइहाल्यो। कसको द्वारा? परमेश्वरको द्वारा, होइन? सबै समस्याको स्रोत बनेर शैतान बसेको हुन्छ। नसा हड्डी शैतानले बिगार्छ, क्यान्सर शैतान बनेर बस्छ, डिप्रेसन शैतान बनेर बस्छ। मनुष्य कोही खराब होइन, मनुष्य असल ईश्वरले सृष्टि गर्नुभएको छ, खराब बनाइदिन्छ शैतानले, खराब बनेर बस्छ शैतान, होइन? विभिन्न कमजोरी कुराहरू बोल्छ शैतानले, तर यी दुष्ट आत्मा, खराब आत्मालाई, रोगी आत्मालाई, दुखी आत्मालाई, पुरानो आत्मालाई हटाउने भनेको एकै ईश्वरमा विश्वास गर्ने, एकै ईश्वरमा भरोसा गर्ने, उनै पिताको वचनमा विश्वास गरेर हिँड्दाखेरि पुरानो आत्माका पुरानो कामहरू सबै हटिसकेको हुन्छ, होइन? कुनै गाह्रो छैन, कुनै विधि छैन। कतिले भन्नुहुन्छ मैले पानी चङ्गाई गरेर दिएँ निको भयो, होइन? तेल चङ्गाई गरेर ल्याउन दिएँ अनि रोग बनेर बस्छ अनि बाँच्नै मन नलगाउने बनाइदिन्छ दुष्टले। म त मर्न पाए हुन्थ्यो, हैन? खराब रोगको ट्याग बनेर आइदिन्छ, भो यस्तो रोग त निको हुँदैन, अब त मर्छु। परिवारमा झगडा बेमिलन गराइदिन्छ, भो अब म त मर्छु। रोग बनेर बस्ने नि त्यही, मर्न मन लगाउने पनि त्यही शैतानले। हिजो या अस्तिको दिन एकजना आमा मैले देखिरहेको छु पछाडि, हैन, सुतेर बस्नु भएको छ। लत्रिने समय होइन, निदाउने समय होइन, निद्राबाट बिउजेर तगडा भएर उफ्रेर कुद्ने समय ईश्वरले ल्याउनु भएको छ। मन टाटो बनेर ईश्वरलाई धन्यवाद गरेर वचन सुन्नु होला। यस्तो समस्या रहेछ, यस्तो समस्या रहेछ, हैन? छोप्ने काम्ने बनेर बसेको, पहिला पनि रुखबाट लडेर शरीरमा चोटहरू लागेको, मर्न मन लाग्ने बनाएको, हैन? आउनुभयो, ग्रहण गर्नुभयो, चङ्गाई गर्नुभयो। ग्रहण चङ्गाई गरेर म त यसै बसिराखेको थिएँ, जुरुक्क उठेर लुगा समाउँदै थरथर काम्नु भयो, हैन? त्यो शैतानी आत्मा कामेको, अनि उहाँको मुखद्वारा बोल्न थाले, यसलाई मैले मर्ने मन लगाएको थिएँ तर पनि मार्न सकिनँ। रुखबाट लड्ने मैले गराएको थिएँ, यसलाई मैले रुखबाट लडाएको थिएँ र पनि यसलाई केही भएन। आज त झन् झन् मैले बिगार्न सकिनँ, यो किन यहाँ आयो भनेर धुर धुर रुँदै ग्वाँ रुँदै फुत्त निस्केर भागेको थियो। अनि डोराएर लत्रेर झुम्रोमा परेर आउनु भएको थियो। उत्तिखेरै शैतानी आत्मा निस्केर भाग्यो। परमेश्वरले फ्रेस बनाउनु भयो, तगडा बनाउनु भयो, अनि ठाउँ ठाउँ हिँडेर जाने परमात्माले बनाउनु भएको थियो, हैन? परिवारमा झगडा परे हामी त सदस्यलाई गलत देख्छौँ, मेरो श्रीमान खराब, श्रीमती खराब, आमा बुवा खराब, हैन? कसैले गलत भन्यो, तुच्छ भन्यो, झगडा गरे, फलानी यस्तो रहेछ भन्छौँ। गाडी एक्सिडेन्ट हुन्छ, फलानाले के गरी चलाएको होला, आज यसरी गाडी एक्सिडेन्ट भयो भन्छौँ, हैन? सबै समस्याको स्रोत भनेको दुष्ट आत्मा हो। शैतान खराब आत्मा, त्यसले हृदयमा घुसेर खराब तरिकाले ड्राइभ गरेपछि हाम्रो जीवन खराब हुँदै जान्छ, बिग्रिँदै जान्छ, टुट्दै जान्छ, सम्बन्ध खराब हुँदै जान्छ, नसा हड्डीहरू लत्रिँदै जान्छ। किन भन्दा शैतानी आत्मा, खराब आत्माले चलाएको थियो, त्यही भएर खराब भएको थियो, कमजोरी भएको थियो, रोगी भएको थियो, दुर्बलता भएको थियो। हिजोको दिनमा परमेश्वरलाई नचिनेको क्षणमा शैतानले काम गर्नलाई काम गरेको थियो, दुखी बनाएको थियो। आज जुन दिन सर्वशक्तिमान पिता परमेश्वर जो पवित्र आत्मा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, आशीर्वादको भण्डारी हुनुहुन्छ, प्रेमको भण्डारी हुनुहुन्छ, दयाको भण्डारी हुनुहुन्छ, सर्वशक्तिमान पिता परमेश्वर, उस परमात्माले जुन दिन चुनेर ल्याउनु भयो त्यही दिनको दिनबाट पवित्र आत्माका पवित्र शक्तिले परमेश्वरले हामीलाई अभिषेक गर्नुभयो भनेको पवित्र आशीर्वादमा राख्नुभयो, शैतानलाई धुलो पिठो पार्नुभयो, तपाईँ हामीलाई ठुला ठुला गवाईहरू परमेश्वरले दिनुभयो। परमेश्वर उज्यालोको ज्योति हुनुहुन्छ। बत्ती बलेको ठाउँमा अँधेरो टिक्न सक्दैन, अँधेरो भाग्नै पर्छ बत्ती बलेपछि। परमात्मा के हुनुहुन्छ? उज्यालोको ज्योति हुनुहुन्छ। यदि तपाईहरूले ईश्वरलाई विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ भने अँधेरो बनेर आउने समस्या तपाईहरूको साथमा टिक्नै सक्दैन। पिता धन्यवाद भन्ने बित्तिकै समस्या गायब हुनै पर्छ, नष्ट हुनै पर्छ। गराउनुहुन्छ कसले? सर्वशक्तिमान पिता परमेश्वरले, हैन? त्यसकारण आफ्नै विश्वासले हो निको हुने। तपाईहरूले कस्तो तरिकाले विश्वास गर्नुभएको छ, हृदयको कुरा जाँच्नेवाला परमात्मा हुनुहुन्छ। खाटले बोकेर ल्याएको व्यक्ति विश्वास गर्दा, हृदयबाट विश्वास गर्दा अघिसम्म खाटले बोकेर ल्याएको थियो, अब के भयो? आफैले खाटलाई बोकेर घर जाने सक्ने शक्ति मिल्यो परमेश्वरको द्वारा। के को कारणले? त्यो व्यक्तिले हृदयबाट ईश्वरलाई विश्वास गरेको कारणले। आजको दिनमा यो समयमा जस्तो सुकै समस्या लिएर यस भवनमा आउनु भएको होला, परमेश्वरलाई हृदयबाट भन्नुहोस्, पिता यो सारा समस्या तपाईँले लिइसक्नुभयो, तपाईँले मलाई दिन्छु भनेर तयार गरेको आशीर्वाद दिइसक्नुभयो पिता, धन्यवाद भनेर प्रत्येकले मन बनाउनुहोस्, प्रत्येकले तालीले सम्मान गर्नुहोस्। दिनुहुने परमात्मालाई खुसी, आनन्द, निरोगी, मनमा शान्ति, जीवनमा मेलमिलाप, परिवारमा आशीर्वाद, धनहरूमा तयारी छ, लिनको लागि समय लाग्दैन। जस्तै खाना पाकिसकेको छ, तपाईँलाई भोक लाग्यो, पाकिसकेको खाना खान समय नै लाग्दैन। तपाईँले कुकर खोलेर थालमा पस्केर खाइहाल्न सक्नुहुन्छ। खाना जब खानुहुन्छ तब अगाइहाल्नुहुन्छ, हुँदैन त? खाना अहिले खान्छौ, भोलि अगाउने कुरा हुन्छ त? नाइ। यो समयमा पनि विभिन्न समस्या लिएर आउनु भएको थियो होला। परमेश्वरले तपाईँहरूलाई दिने आशीर्वाद तयारी राखेर आऊ सन्तान भनेर ल्याउनु भएको छ। अब मन तयार गर्नुहोस्, परमेश्वरले पस्किसक्नुभयो। आजका गवाही वचन भजनको द्वारा उहाँले तयारी गरेको आशिष तपाईँहरूलाई पस्किसक्नुभयो। धन्यवाद पिता, पाइसके मुखबाट बोल्नुहोस्। अनि आज पिताले दिइसक्नुभयो भने केही वर्ष पछाडि, केही महिना पछाडि निको हुने होइन। अहिले मन तयार गरिसक्नुभयो, अहिले निको भइसक्नुभयो। गराउनु भयो कसले? परमात्माले। परमेश्वरको शब्द एउटै खेर जाँदैन। परमात्माले भन्नुहुन्छ, मेरा मुख भएर आएका शब्दहरू जब आउँछन् काम गरेरै छाड्छन्। शब्द एउटा होला तर लाखौँ काम गरेरै छाडेको हुन्छ। त्यसैले मेरो शब्द बोल्नमा मात्रै सीमित हुँदैन। तिमीले सुनेर मात्रै, सुन्नमा मात्रै सीमित नगर। जब सुन्छौ हृदयमा राखिहाल, विश्वास गरिहाल, मेरा शब्दलाई पक्रिहाल। अनि हरेक जीवनका कठिनाइका छेडहरूमा यी जिउँदा वचनले तिमीलाई बचाउने काम गरिसकेको हुन्छ। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त समय धेरै गइसक्यो, वचनलाई यति नै गरौँ। आगामी बुधबार फेरि पनि यसै स्थानमा भेटेर हामी महिमा गर्ने नै छौँ। बोल्दै जाँदा समय धेरै गइदिन्छ, पत्तै हुँदैन। ईश्वर यस्तै हुनुहुन्छ, जति परमात्माको गुणगान गर्दाखेरि पनि थाकिन्न, जति जय जयकार गर्दा पनि थकाइ लाग्दैन। जति वचनहरू सुने त्यति सुनौ लाग्छ, जति गवाईहरू सुने त्यति सुनौ लाग्छ, जति महिमामा जुटेर विश्वास गर्यो अरू जुटेर विश्वास अरू गरौँ जस्तो लाग्छ। लाग्छ कि लाग्दैन? कसले बनाउनु भयो आज? सम्पूर्णले हात माथि गरेर बोल्नुहोस्, कसले बनाउनु भयो? बनाउनेवाला पितालाई त्यही हातले तालीले सम्मान गर्नुहोस्। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै नै परमात्माले मेरा मुखलाई इस्तेमाल गर्नु भएर बोल्नुभएका परमात्माकै जिउँदा अनि शक्तिशाली वचनले सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा, नमिलेको काम कारोबारमा, नबनेको व्यापार बिजनेसहरूमा, नचिताएको कुरा नपुगेको ठाउँमा पनि परमात्माले भरिपूर्ण आशीर्वाद, उन्नति, प्रगति, भला चङ्गाको जीवन, अरू हेल्दी, तन्दुरुस्त, तागतिलो, दरिलो र भरिलो यिनै वचनको द्वारा भइसक्यो। पिता, तपाईँले प्रत्येकलाई आशीर्वाद दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।